नमस्कार। 2082 साल जेठको महिना कालपुरुषको तेस्रो यानि मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त? तपाईको लागि खर्च बढ्ने समय रहेको छ कि उन्नति प्रदायक समय रहेको छ त? चाहे जुनसुकै तहमा भएको व्यक्ति हुनुहोस्, तपाई चाहे कर्मचारी हुनुहोस्, चाहे नोकरी गर्ने व्यक्ति हुनुहोस्, चाहे विदेशमा गएको व्यक्ति हुनुहोस्, तपाई घरमा भएको व्यक्ति हुनुहोस्, तपाई पाठशालामा गएको व्यक्ति हुनुहोस्, चाहे बेसमा बसेको व्यक्ति हुनुहोस्, तपाईको लागि जुन क्षेत्रमा लागिरहनु भएको थियो त्यो क्षेत्र के कस्तो रूपमा अगाडि बढिरहनेछ त? कुनै कुनै क्षेत्रहरू हामीले देखिरहेका हुने गर्दछौँ, तनावै तनावमा अगाडि बढिरहने स्थिति देखिरहेका हुन्छन्। त्यही क्षेत्रभित्र त्यो तहमा पनि झै झगडाहरूका योगहरू पनि विशेष गरेर हामीले देखिरहेका हुने गर्दछौँ र ती के को कारणले हुने गर्दछ त? यस्तै गरेर ग्रह गोचरीय स्थिति अनि ग्रह फलको कारणले गर्दा हुने गर्दछ। यो कुरा कहिल्यै पनि भुल्नु हुँदैन र बुझ्नु पनि हुँदैन, किनकि हामीले त्यसै बाहिरबाट आएका होइनौँ। यो पञ्चभौतिक तत्त्वबाट हामीले निर्मित भएका हौँ र यो पञ्च तत्त्वको यदि हाम्रो शरीरमा गडबड भयो भने अनावश्यक प्रकारका तनावदेखि लिएर अनावश्यक जुन हामीलाई झुटा लाञ्छनाहरू लाग्ने, झुटा आरोपहरू लाग्ने, त्यसै व्यक्तिहरूलाई आलस्यहरूमा वृद्धि भएर जाने जस्ता तमाम रोगहरूबाट ग्रसितदेखि लिएर मानसिक तनावदेखि लिएर डिप्रेसनमा पर्ने योगहरू पनि विशेष गरेर अहिलेको समयमा विशेष गरेर बनिरहेको छ। र मिथुन राशि भएका व्यक्तिलाई पनि जेठको महिनामा अलिकति खर्च जुटाउनको लागि गाह्रो अप्ठ्यारो स्थिति पनि परिरहेको छ। सावधानी रहनुहोला। ठुला ठुला कुनै पनि खर्चका कार्यहरू गर्दै नगर्नुहोस्। र जसरी कुनै पनि ठाउँहरूमा भनिएको छ नि, आफ्नो इच्छा त धेरै हुने गर्दछन् र त्यो इच्छालाई पूर्ति गर्नको लागि आफूसँग सार स्रोत अनि साधनहरूलाई जुटाएर अगाडि बढ्नु भनेर भनिएको छ, अथवा घाँटी हेरेर हाड निल्नु भनेको छ नि त। हो, त्यस्तै गरेर तपाईसँग कति लगानी छ र यो लगानीले मेरो कतिसम्म मेरा इच्छा अनि आकांक्षाहरू पूर्ण अथवा परिपूर्ण हुन्छन् भन्ने कुराहरू जबसम्म यकिन गर्न सक्नु हुँदैन तबसम्म कुनै पनि ठाउँहरूमा तपाईँले हात नहाल्नुहोस् अथवा लगानी नगर्नुहोस्। र भविष्यको यदि सोच गरेर यदि तपाईले कुनै पनि कार्यहरूमा हात हाल्नुभयो, कुनै पनि ठाउँहरूमा केही कार्य गर्नुभयो, व्यवसाय गर्नुभयो, धन्दा गर्नुभयो भने पनि तपाईलाई त्यो क्षेत्रहरूबाट दिगो रूपमा लाभ प्राप्ति हुन्छ। र यदि तपाईले त्यो गर्नु भएन भने तपाईको लागि लाभकारी समय त के रहने थियो? अशुभै अशुभ, अशुभै अशुभ रहिरहनेछ। र अन्य क्षेत्रहरू त समग्र हिसाबले शुभ भए तापनि भने आर्थिक क्षेत्रहरू भने मिथुन राशि भएका व्यक्तिहरूलाई जेठको महिनामा राम्रो रहेको छैन, खर्चहरूमा वृद्धि रहनेछ। भन्दै गर्दाखेरि तपाईको आय क्षेत्र पुरै बन्द हुन्छ भन्न खोजेको होइन। र सूर्यनारायण यदि कमजोर भएका खण्डहरूमा कुनै कारणबाट हुन सक्छ धन नासिनु हुनु अथवा धन नासिनु, झुटा आरोपहरू लाग्नु, व्यक्तिसँग झै झगडाहरू हुनु, त्यो पनि एउटा तपाईको निधि त हो, त्यो पनि एउटा तपाईको सम्पत्ति त हो। दाजुभाइ एउटा सँग झै झगडाहरू हुनु, बेमेल हुनु भनेको यो तपाईको धन सम्पत्ति खोसे जस्तो होइन र। किनकि जब एउटा दाजु र भाइ एउटा सँगै उभिएका हुने गर्दछन् भने उसको अगाडि नजरमा नजर जुझाएर हेर्न सक्ने साहस कसैले पनि देखाउन सक्दैन। किनकि ऊ भित्री मनमा जे जस्तो भए तापनि, जति कमजोर भए तापनि, तर स्वरमा स्वर, हमा ह यदि मिलाएर अगाडि बढ्यो भने अवश्यमेव उसको अगाडि कोही पनि नजर लगाउन सक्दैन। यो कुराहरू विशेष गरेर मध्यनजर गर्नुहोला। र त्यस्तै गरेर मिथुन राशि भएका व्यक्तिहरूलाई पनि जुन खर्चै खर्च, खर्चै खर्च, अलिकति खर्चमा अलिकति बढेर जानेछ, किनकि व्यक्तिहरूका खर्च बढ्नको लागि आवश्यकताहरू पनि धेरै रहने गर्दछन् र ती आवश्यकता पूर्तिको लागि ती खर्चहरू बढेर जाने सक्दछन् भन्ने कुराहरू पनि रहेको छ। र नवीनतम कार्यहरूलाई प्रारम्भ नगर्नुहोला र शुभ कार्यहरू गर्दै जानुभयो र अशुभतालाई यदि त्याग गर्दै जानुभयो भने तपाईको जीवन अवश्यमेव सुध्रिँदै जानेछ। मिथुन राशि भएका व्यक्तिलाई भने राम्रो रहनेछ। र मिथुन राशि भएका व्यक्तिहरूका लागि बाह्रौं भावमा सूर्यनारायण गएर बसेका छन्। बाह्रौं भावको सूर्यले तपाईलाई रोगी बनाउँछ, जुन टाउकोहरूसँग सम्बन्धित, आँखाहरूसँग सम्बन्धित, मेरुदण्डहरूसँग सम्बन्धित र जहाँ हाम्रा शरीरहरूमा जोर्नी रहेका छन्, जहाँ जोड रहेका छन्, यी क्षेत्रहरूमा विशेष गरेर खलबलको स्थिति रहने गर्दछ र कसैको अङ्गभङ्गको योगहरू पनि बन्दछ। र तपाईको जन्मकुण्डलीमा सूर्यनारायण कुन अनि कस्तो अवस्थामा रहेका छन् त्यो अनुसार हामीले बताएको फलमा विशेष गरेर फरक रहने हो। र त्यस्तै गरेर मिथुन राशि भएका व्यक्तिहरूलाई धनभावमा मंगल ग्रह गएर बसेको छ। धनको कारणले गर्दा, जग्गा जमिनको कारणले गर्दा र एउटा व्यक्तिको छुच्चो बोलीको कारणले गर्दा व्यक्तिसँग झै झगडा नबोल्ला पनि भनेर भन्न सक्दैन। मार पिटदेखि लिएर हरेक प्रकारका ठुला ठुला जुन उग्र उग्र रूपहरू पनि तपाईमाथि नआउलान् भनेर भन्न सकिँदैन। त्यसैले तपाई सौम्य भएर बस्नुहोस्, तपाई एउटा मौन भएर बस्नुहोस्। सबैभन्दा ठुलो झगडालाई जित्ने औषधि भनेको मौनता हो। यदि मौनतालाई जब तपाईले भुल्नुहुन्छ भने ठुलो भन्दा ठुलो टकराव त्यहाँ गृहयुद्ध हुने गर्दछ अथवा द्वन्द्व हुने गर्दछ। यसमा कुनै पनि सन्देह पनि छैन र कुनै पनि शङ्का पनि छैन। त्यसै कारणले गर्दा जुन देव गुरु बृहस्पति शुभ रहेका छन् र मंगल ग्रहको पनि शुभता भने मिथुन राशि भएका व्यक्तिहरूलाई रहिरहेको छ। लग्नमा बृहस्पति व्यक्तिलाई धार्मिक बनाउँछन्, ज्ञानवान विद्वान बनाउँछन्, विद्याहरू क्षेत्रहरूमा सफलता बनाउने गर्दछन् र यिनीहरूको शिरोपरि सदैव देवताको कृपाहरू सदैव बनिरहने गर्दछ अथवा देवताहरूबाट यिनीहरूले ऊर्जा जुन रहेको छ, शक्ति जुन रहेको छ त्यो प्राप्त गरिरहने निरन्तर रूपमा त्यो जुन डाइरेक्सन अथवा जुन कनेक्सन जुन हो त्यो सदैव रहिरहने गर्दछ मिथुन राशि भएका व्यक्तिलाई। र त्यस्तै गरेर मिथुन राशि भएका व्यक्तिहरूका लागि जुन रहेको छ छैटौं भावमा जुन रहेको छ चन्द्रमा, यसले गर्दा तपाईलाई घाँटीसँग सम्बन्धित र फोक्सोहरूसँग सम्बन्धित र जहाँ हाम्रो वायुसँग सम्बन्धित बिमार अनि जो रहेका छन् ती क्षेत्रहरूमा पनि अलिकति कमजोर स्थिति पनि प्रदान गर्न सक्दछ। हुन त मंगल भन्दा पनि शनि ग्रह भन्दा पनि चन्द्र ग्रह भनेको जुन छिटो छिटो राशिहरूलाई परिवर्तन गर्ने र व्यक्तिहरूको विचारहरूमा पनि छिटो छिटो परिवर्तन गर्ने ग्रहको रूपमा पनि लिइने गर्दछ र बीचमा झुक्किएर आत्तिएर पनि कुनै पनि ठुला अनि गलत निर्णयहरूमा हस्ताक्षर गर्नेदेखि लिएर ठुला ठुला कार्यहरूमा जुन नबुझेर अगाडि बढ्ने काम, अगाडि बढाउने कामहरू पनि तपाई नगर्नुहोला मित्रवर्गहरू मिथुन राशि भएका व्यक्तिले। र त्यस्तै गरेर जुन दशौं भावमा जुन शुक्र ग्रहसँगै शनि ग्रह पनि बसेका छन्, कर्म क्षेत्र व्यक्तिको राम्रो रहेको छ। जुन उसको हातमा लक्ष्मीको कृपा अथवा लक्ष्मीको प्रेम, लक्ष्मीको करुणा उनीहरूमा विशेष गरेर बर्सिरहेको छ भने कर्म क्षेत्र राम्रो रहेको छ। कर्म भन्नुको मतलब तपाईँ जे कार्य गरिरहनु भएको छ त्यो कार्य तपाईँको लागि एकदम राम्रो भएर तपाईँले गर्नुभएको, जसको कारणले गर्दा परिवारलाई एउटा खुसी दिलाउन सक्नुहुन्छ र परिवारमा एउटा खोसिएको एउटा हाँसोलाई पनि पुनः जागृत गर्न सक्नुहुन्छ अथवा त्यसलाई ल्याउन सक्नुहुन्छ भन्ने स्थिति पनि रहिरहेको छ। शुक्र दशम भावमा हुनु भनेको तपाईँको जागिर प्राप्ति गर्नु पनि हो र तपाईँका संकल्प सिद्धिहरूदेखि लिएर इच्छा सिद्धिहरू पनि पूर्ण रूपमा सफल हुन्छ भन्ने कुराहरूमा पनि कुनै पनि दुई मत पनि रहेको छैन र दुविधा पनि रहेको छैन। जुन मिथुन राशि भएका व्यक्तिलाई दशम भावमा मंगल रहिरहेको छ मित्रवर्गहरू। र दशम भावमा रहेको शुक्रले त सुख सम्पत्ति दिने भए, शनि ग्रह पनि रहेका छन्, यसले व्यक्तिहरूलाई एउटा राम्रो कार्यतिर अग्रसर रहिरहने गर्दछ। र यदि यो समयभित्र तपाईले यदि राम्रो कार्य गर्नु भएन, कसैलाई ठग्ने, उसको एउटा कमजोर छ भने त्यो कमजोर पक्षको एउटा व्यक्तिलाई उसको व्यक्तित्वलाई लुटेर तपाईले यदि आफ्नो पेटलाई पाल्नु भएको छ र परिवारलाई खुसी दिनुभएको छ भने धेरै तपाईको लागि पर्खिनु पर्दैन। केही समय तपाईको लागि यस्तो आउँछ मित्रवर्गहरू, यस्तो आउँछ जब तपाईले जीवनहरूमा तपाईको साथ दिने त के भनौँ, तपाईतिर फर्केर हेर्ने मान्छेहरू पनि पाउनु हुँदैन। अथवा तपाईले कुनै व्यक्तिलाई पानी माग्दाखेरि तपाईले पानीको साथमा झापड दिने व्यक्ति पनि भेट्न सक्नुहुन्छ अथवा त्यस्ता योगहरू पनि बन्दछन् मित्रवर्गहरू। जुन कर्म भनेको एउटा यस्तो हो, सच्चा कर्म अनि सच्चा भाव अनि सच्चा ज्ञानद्वारा गरिएका हरेक कार्यहरू सफल रहने गर्दछन्। भन्नुको मतलब कर्म सिद्धि हुने, कार्य सफलताहरूमा दिलाउन सकिने र जागिर प्राप्ति गर्ने, जागिरहरूमा प्रमोसन हुने, देश देशान्तरका यात्राहरू बनिरहने र स्त्री र पुरुषहरूमा एउटा सहिष्णुता, माया, ममता, करुणा अनि सद्भावहरू पनि फैलिएर रहिरहने कुराहरू पनि मिथुन राशि भएका व्यक्तिहरूलाई 2082 साल जेठको महिनामा विशेष गरेर रहनेछ। त्यसै कारणले गर्दा जुन मिथुन राशि भएका व्यक्तिहरूलाई भने लाभकारी सुनमा सुगन्ध प्रदान गर्ने आनन्दको समय भने विशेष गरेर रहेको छ भन्दै आजको यो विशेष गरेर वृष राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।